धीरनजी, मङ्गला गाउँपालिका अत्यन्त पर्यटकीय सम्भावना बोकेको र एउटा खेतीयोग्य जमिन भएको सानो र चटक्क मिलेको चाहिँ गाउँपालिका छ। यहाँ हाम्रो यस गाउँपालिकाभित्र नाम चलेकै एउटा पर्यटकीय स्थल टोट्के र म्याग्दीको झाँक्रीपानी वार्ड नम्बर 3 मा, हाम्रो मङ्गला गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने झाँक्रीपानी चाहिँ सम्भावना एकदमै पर्यटकीय सम्भावना प्रचुर मात्रामा बोकेको ठाउँहरू छ। यहाँबाट विभिन्न किसिमका चाहिँ हिमालहरू चाहिँ लहरै देख्न पाइन्छ। म्याग्दी जिल्लाका विभिन्न साबिकका गाविसहरू र अहिलेका गाउँपालिकाहरू देख्न चाहिँ पाइन्छ र यी ठाउँमा विशेष गरेर आलु र मुला खेती हुने गर्दछ र हामीले यी ठाउँलाई मध्यनजर गर्दै मङ्गला गाउँपालिकाले यो ठाउँमा आउनको लागि सहज होस् भनेर बाटाघाटाहरूमा चाहिँ बढी चाहिँ प्राथमिकता दिएर काम गरिरहेको अवस्था छ र यी ठाउँको लागि चाहिँ शान्ति सुरक्षाको व्यवस्था गर्नको निमित्त त्यही किसिमको लबिङ पनि गरिरहेको अवस्था छ र अहिले चाहिँ हामीले वार्ड नम्बर 3 को झाँक्रीपानीमा भ्यू टावर निर्माण गर्दैछौँ। हामीले गत अघिल्लो आर्थिक वर्षदेखि सुरु गरेर यो वर्षमा अन्त्य हुने गरेर भ्यू टावर निर्माणमा पनि लागिरहेका छौँ। त्यसै गरी हामी सामुदायिक लजको चाहिँ अवधारणा पनि लिइरहेका छौँ र त्यसै गरी टोट्केमा पनि हामीले त्यहाँसम्म पुग्नको लागि राम्रो बाटो चाहिँ बनाउने चाहिँ बनाइरहेका छौँ। त्यसै गरी त्यस ठाउँमा चाहिँ अहिले रिसोर्ट पनि भइसकेको कारणले गर्दाखेरि त्यहाँ जाने पर्यटकको निमित्त शान्ति सुरक्षाको निमित्त पनि गाउँपालिकाले विशेष पहल गरिरहेको अवस्था छ र विशेष गरेर यो गाउँपालिकामा चाहिँ पर्यटकीय सम्भावना एकदमै बढी भएको कारणले गर्दाखेरि हामीले यी दुवै ठाउँहरूमा चाहिँ होमस्टे सम्बन्धी तालिम सञ्चालन गरेर यहाँका जनताहरूलाई आयोजनको पाटोमा पनि जोड्न हामीले लागिरहेका छौँ। हामीले यहाँको लोकल उत्पादन जे छ त्यसलाई नै पर्यटकहरूलाई चाहिँ खान दिएर यहाँका जनताहरूले मनोज्ञ रूपमा आम्दानी गरून् भन्ने उद्देश्यले हामीले यहाँका जनताहरूलाई तालिम दिने हामीले व्यवस्था मिलाएका छौँ। त्यसै गरी यो ठाउँमा यहाँ झाँक्रीपानीबाट पूर्ण गाउँमा चाहिँ 20-20 जनाको समूहमा लगत्तै हामीले तालिम दिने चाहिँ योजना बनाएका छौँ।